सल्लाहकार, संस्थाकी सल्लाहकार श्री मन्जु खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फिनल्यान्डमा कार्यरत सञ्जाल रेका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले आमन्त्रण गरे मध्ये
धन्यवाद दिन चाहन्छु। साथै यो तिज कार्यक्रम भनेको हाम्रो आफ्नो कार्यक्रम भन्ने हामीले मान्छौँ र यसलाई 2076 सालको तिजमा सबै दिदीबहिनी, दाजुभाइ, बुवा आमा, भाइ बहिनी सबैलाई स्वागत गर्न पनि चाहन्छु। यस संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत छ। र यसमा र हाम्रा आफ्ना दिदीबहिनीहरू जसले तिज मनाउन भनेर आउनुभएको छ, उहाँहरूलाई तिजको शुभकामना पनि दिन चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र मलाई विश्वास छ कि हामी यति रमाइलो गर्छौँ आज कि तिज यस्तो पो हुन्छ, विदेशमा बसेर पनि हामी यसरी मनाउन सक्छौँ र यो पो तिज हो भन्ने।
धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष हामीले दिदीबहिनीहरूलाई यस ठाउँमा जम्मा गरेर एउटा समुद्र पारीको चेलीले आफ्नो गाउँलाई सम्झियोस् र आफ्नो आमा बुवा घर दैलोलाई सम्झियोस् भनेर हामी आफ्नै दिदीबहिनीहरूलाई यहाँ चाहिँ प्रत्येक वर्ष यसरी नै कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा चाहिँ असाध्यै खुसी लाग्छ मलाई यस अर्थमा कि प्रत्येक देशहरूमा, समुद्र पारीका देशहरूमा जहाँ पनि कलाकार बोलाउने, कलाकारहरूबाट नाच्ने प्रवृत्ति अहिले बढिरहेको छ। तर फिनल्यान्डमा अहिलेसम्म एकदमै टिपिकल हाम्रो नेपाली जुन हाम्रो डाँडा डाँडा पखेरामा चेलीले सास खोला तर्दै आएर, दाउरा घाँस गर्दै आएर, खोला तर्दै आएर फिनल्यान्डमा पनि सधैँ हामीले तपाईँहरू सबैमा समक्ष यो कार्यक्रम टिपिकल रूपमा प्रस्तुत गर्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि जहाँ तहीँबाट चाहिँ हाम्रो यो फिनल्यान्डको तिजलाई चाहिँ सम्पूर्ण दिदीबहिनी अथवा दाजुभाइहरूले भन्ने गर्नुहुन्छ, ओहो कति रमाइलो तिज हुन्छ फिनल्यान्डमा, हामी पनि आउनु भए कस्तो हुन्थ्यो होला फिनल्यान्डमा। यो दिदीबहिनीहरूको सम्पूर्ण तपाईँहरूको एउटा चाहिँ यो जुन उद्देश्य हौसला छ यो चाहिँ सधैँभरि रहिरहोस्, मेरो एकदम शुभकामना छ फिनिस नेपाली सोसाइटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। आगामी दिनहरूमा पनि दिदीबहिनीहरूमा सबैमा चाहिँ एउटा चाहिँ सद्भाव रहोस्, जीवनभरि एउटा सद्भाव रहोस् कि फिनल्यान्डका दिदीबहिनीहरू हो कति रमाइलो गरिरहेका, कस्तो मिलेका भन्ने खालको चाहिँ वातावरण जहाँ तहीँ पुगोस्। यो सन्देश तपाईँहरूलाई दिँदै र विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा बहिनी तथा दिदीबहिनीहरूलाई यो सन्देश दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।